यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लगाएपछि हामी जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्ष त्यहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिज्यू, कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
धन्यवाद। कसले मेरो
समिति सभापतिको।
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ,